नमस्कार, रियल पिपल रियल स्टोरिजको आजको एपिसोडमा यहाँहरू सबैलाई म मिलन गुरुङको तर्फबाट स्वागत गर्न चाहन्छु। आज हामी अति नै महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ अनि त्यो विषय हो ह्युमन ट्राफिकिङ अथवा मानव तस्करी। मानव तस्करी के हो, यो कसरी हुन्छ अनि यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारे सम्पूर्ण जानकारी दिनको लागि मानव बेचबिखानको विरुद्ध धेरै लामो समयदेखि लडाइँ लडिराख्नुभएका डुवर्स एक्सप्रेस मेलबाट राजु नेपालीजी आज मसँग हुनुहुन्छ। उहाँको आफ्नै कथा अनि मानव तस्करीबारे आज हामी केही जानकारी लिन गइरहेका छौँ। राजुजी, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
Thank you, नमस्ते।
र विशेष गरिकन डुवर्स एक्सप्रेस मेल अहिले मैले भनिरहेको थिएँ, यो कसरी सुरुवात भयो, यसको अलिकति इतिहासमा जाउँ है, तपाईँले बताइदिनु भयो भने राम्रो हुन्थ्यो होला।
डुवर्स त एउटा जग्गाको नाम हो।
हजुर।
दुईवटा जिल्लाको क्षेत्रलाई डुवर्स भनिन्छ, अलिपुरद्वार र जलपाइगुडी। डुवर्स मेरो जग्गा भए तापनि डुवर्स एक्सप्रेस मेल एउटा सङ्गठनको नाम कसरी राख्यो, संस्थाको नाम कसरी राख्यो भन्दा संस्था पनि म जान्दिनँ थिएँ, एनजिओ जान्दिनँ थिएँ, यो केही म त्यो सबैमा म जिरो थिएँ। तर कुनै समयमा मैले सामाजिक काम गर्दै आएको बेलामा मलाई जलपाइगुडीको सुप्रिन्टेन्डेन्ट अफ पुलिसले एउटा सजेस्ट गर्नुभएको थियो कि काम यसरी एक्लै नगर्ने, एउटा संस्था बनाएर रेजिस्टर गरिसकेपछि काम गर्नु सक्यो भने धेरै राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो।
हजुर।
अनि म स्टेसनमा या बस स्ट्यान्ड या कहीँ घरतिर बस्दाखेरि मैले जहिले पनि नाम खोज्ने गर्थेँ, के नाम राख्ने संस्थाको।
हजुर।
अब राजु नेपाली भनेर मैले काम गरेँ भने त्यो त मिल्दैन, व्यक्तिले काम गर्ने होइन, होइन साङ्गठनिकले काम गर्ने हो। के गर्ने भन्दा जहिले पनि मैले कागजमा लेख्ने गर्थेँ। गर्दा गर्दा मेरो अगाडिबाट एक दिन महानन्द एक्सप्रेस न्युमाल रेलवे स्टेसनबाट दिल्लीतिर जाँदै थियो। त्यो ट्रेन हेरिरहेको थिएँ मैले, जाँदा अन्तिम बग्गीमा महानन्द एक्सप्रेस, त्यहाँबाट मैले एउटा कन्सेप्ट के पाएँ भने डुवर्स एक्सप्रेस मेल।
हजुर। हजुर।
बस त्यहीँबाट मैले पाएँ, लेखिदिइहालेँ। लेख्ने बित्तिकै अलि यताउता गर्दा पपुलर त्यहीबाट भयो, मान्छेले चिन्नु थाल्यो डुवर्स एक्सप्रेस मेल भनेर। बस त्यहीँबाट नै हामीले यही प्लेटफर्मको मार्फतबाट नाम पनि त्यही भयो, काम गरिरहेछौँ।
हजुर। अनि तपाईँ धेरै लामो अवधिदेखि मानव बेचबिखानलाई लिएर, ह्युमन ट्राफिकिङ अथवा मानव तस्करीलाई लिएर तपाईँले काम गरिराख्नु भएको छ र यो विषयमा तपाईँ कस्तो तरिकाले आउनुभयो र आज हाम्रो भ्युवर्सहरूलाई हामीले मानव तस्करी के हो, कसरी हुन्छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँ मार्फत हामी बुझाउन कोसिस गरिरहेका छौँ। म आफै पनि बुझ्न चाहिरहेको छु। यो काममा चाहिँ तपाईँ कसरी आइपर्नुभयो, योभन्दा अघि के गरिराख्नु भएको थियो र कसरी यहाँसम्म चाहिँ तपाईँको यात्रा तय भयो?
धन्यवाद। सुरुमा मैले अघि पनि भने एनजिओ सम्बन्धमा सामाजिक काम कुरा विषय लिएर म जिरो थिएँ।
हजुर।
तर म एउटा पाइनियरिङ पास्टर, एउटा मिसनरीको रूपमा जब म नेपालमा काम गर्नु गएँ the assembly of God चर्चको मार्फतबाट, अनि नेपालको रौतहट जिल्ला र वीरगन्जमा म बसेर मैले काम गर्ने एउटा मौका पाएको थिएँ। त्यो समय थियो 91, 92, 93, 94 को समय थियो। अनि त्यति बेला मोबाइल थिएन, केही थिएन। अनि आइतबारको दिन चाहिँ म के गर्थेँ भने याहु मेसेन्जरमा, याहु च्याटमा म आफ्नो साथीहरूसँग च्याटिङ गर्नु जान्थेँ साइबर क्याफेमा।
हजुर।
अनि त्यति बेला मेरो एउटी साथी, केटी साथी युवतीसँग मेरो परिचय भयो याहु मेसेन्जरमा, वाट्सएपमा होइन, फेसबुकमा होइन, त्यति बेला केही पनि थिएन।
हजुर। हजुर।
अनि याहु मेसेन्जरमा सबैभन्दा बढी मसँग क्लोजमा आएर च्याटिङ गर्ने, आफ्नो लाइफको बारेमा बताउने माया नामकी एउटी युवती मसँग एकदमै क्लोजमा आइन्। अनि मायासँग मेरो के के च्याटिङ हुन्छ म फेरि घरमा गएर आफ्नो श्रीमतीलाई सेयर गर्ने।
हजुर। हजुर।
अनि माया र मेरो बिचमा एकदम घनिष्ठता, मित्रता बन्यो। भन्दाखेरि एक दिन मायाले मलाई के भनिन् कि मेरो मगनी हुनेवाला छ, तपाईँ आउनु पर्यो।
हजुर। हजुर। यो लगभग कुन चाहिँ सालको कुरा छ होला?
यो 93 को कुरा हो।
हजुर।
अनि त्यसपछि के भन्यो, ठिक छ मगनी भयो, केटा कहाँको मैले सोधखोज गरेँ। अनि ऊ पनि याहु मेसेन्जरबाटै परिचय भएको। सोसियल मिडियामा त्यो समयमा चाहिँ याहु मेसेन्जर चाहिँ याहु च्याट फेमस थियो।
हजुर। हजुर।
अनि उसको पनि त्यसरी नै मङ्गेतरसँग परिचय भएको रहेछ। त्यसपछि इन्गेजमेन्ट मगनीको दिनमा म गएँ। मगनी बडो मजाको थियो। त्यति बेला जुन युवक हुनुहुन्थ्यो उहाँ नेपालगञ्ज भन्ने जग्गाको थिए, तर हरेक फोटोहरूमा उहाँको कहीँ पनि क्लियर फोटो आएको थिएन।
आज म बुझ्दाखेरि थाहा पाउँदैछु त्यो कहीँ गलत रहेछ।
हजुर हजुर।
त्यसपछि मगनी भयो, केटाको आफ्नो परिवार नेपालगञ्जतिर लागे। म वीरगञ्जबाट दमक आएको थिएँ। दमकबाट चाहिँ घर नजिक भएको कारणले गर्दा म मेची खोला पार गरेर आफ्नो घर ओद्लाबाडी डुवर्समा आएँ। त्यति बेला मेरा बुवा मुवालाई मैले भेट्ने एउटा मौका पाएँ। फेरि 2 दिन 3 दिन बसेर फेरि म आफ्नो वीरगञ्ज काममा लाग्थेँ। लगातार मायासँग मेरो च्याटिङ कन्टिन्यू छ, आइतबार आइतबार।
हजुर हजुर।
6 दिनसम्म हामी बोल्दैनौँ, तर आइतबारको दिन म मायाकै लागि पनि च्याटिङ गर्नु साइबर क्याफेमा जान्थेँ। त्यो समयमा साइबर क्याफेमा 1 घन्टा प्रयोग गरेको मात्रै मैले 100 रुपियाँ दिने गर्थेँ। अनि हप्तामा 100 रुपियाँ जान्थ्यो मायाको लागि, हाम्रो बातचितको लागि।
हजुर हजुर।
त्यसपछि केही समय बितिसकेपछि मायाले एउटा निवेदन गरिन् कि मेरो विवाहमा तपाईँ र तपाईँको श्रीमती कुनै हालतमा पनि आउनु पर्यो। अनि त्यति बेला मेरो श्रीमती सुत्केरी अवस्थामा थिइन् अनि ऊ जानु नसक्ने भए र म मात्र जाने भन्ने योजना बनाएँ, तर जानु सकिनँ। जानु नसक्दा विवाहको दिन मायाले ल्यान्डलाइनबाट मेरो घर मालिकलाई फोन गरेर भन्नुभयो, म राजु सरसँग बात मार्न चाहन्छु। त्यसपछि मैले फोन उठाएँ। त्यति बेला मायाले भनिन्, विवाहको मलाई बधाई नदिने। अन्त एक्चुली मैले मायाको विवाह बिर्सिसकेको थिएँ आफ्नो कामले गर्दा।
हजुर हजुर।
त्यसपछि मैले बधाई दिएँ। त्यसपछि बहानाबाजी गरेर मैले आउनु सकिनँ, के के भनिदिएँ। त्यसपछि उसको विवाह भएपछि उसलाई लगेँ। 1 महिना 2 महिना भइसकेपछि मायासँग मेरो च्याटिङ फेरि भएन, बन्द भयो। 1 महिना 2 महिना गर्दै 6 महिना भइसक्यो, मायासँग मेरो कुनै च्याटिङ भएन याहु मेसेन्जरमा। म साइबर क्याफे जानु म बन्द भएँ।
हजुर हजुर।
किनभने हरेक आइतबारको दिन म याहु च्याटमा च्याटिङ गर्नु जान्थेँ त अरू साथीको लागि होइन, मायाको लागि जान्थेँ। किनभने माया धेरै राम्री, राम्रो स्वभावकी र धेरै मनका कुराहरू पोख्ने, अनि म र मेरो श्रीमतीलाई धेरै सोधखोज गर्ने एकदम राम्रो फ्रेन्डसिप थियो हाम्रोमा। त्यसले गर्दा
अनि मायासँग चाहिँ तपाईँको व्यक्तिगत रूपमा भेटघाट चाहिँ भएको हो कि याहुमा मात्र?
याहु त्यो टाइममा पनि सोसियल मिडियै थियो, अनि सोसियल मिडियाको मार्फतबाट हाम्रो फिजिकली भेट भएको छैन।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि फिजिकली भनेको त्यो मगनीको दिनमा
हजुर
रमाइलो थियो त्यो दिन। मायाले मलाई अर्कै रूपले सोचिरहेको थिएँ, मैले पनि मायालाई अर्कै रूपले हेरिरहेको थिएँ। त्यहाँ हेर्दा जमिन आकाशको फरक मैले पाएँ मायामा, ममा पनि उसले फरक पाएँ।
हजुर हजुर।
त्यसपछि हामी एकदमै राम्रोसँगले हाम्रो फ्रेन्डसिप त बढ्यो, तर 2 महिना 3 महिना 6 महिनासम्म मैले मायासँग च्याटिङ गर्नु पाइनँ। कुनै दिन पनि याहु मेसेन्जरमा मैले ग्रिन सिग्नल पाइनँ, ऊ कहिले अनमा आइनन्। मैले सोचेँ श्रीमान राम्रो पाएँ। त्यसपछि मायाले हामीलाई अब बिर्से। त्यसपछि मैले मायाको घरमा फोन गरेँ। मायाको कुनै फोन टोन के आउँछ, चिठी पत्र छैन। त्यसपछि यो कुरा बन्द भयो। अब मायाको घरमा मेरो जानु, फोनमा बातचित चल्नु बिल्कुल बन्द। त्यसपछि 8 महिनापछि चाहिँ म मायाको घरमा गएँ। मायाको बुवा र मुवालाई सोधेर मैले मायाको फोटो र विवाह गरेको जोसँग युवा थियो उसको फोटो लिएर एड्रेस लिएर चाहिँ नेपालगञ्ज जाने कुरा गरेँ।
हजुर। उहाँको घर चाहिँ नेपालगञ्ज, मायाको घर।
मायाको माइती घर दमक, तर केटाको घर नेपालगञ्ज, लगभग 400-500 किलोमिटरको टाढोमा।
हजुर। नेपालगञ्ज। हजुर
त्यहाँ जाँदा यो युवा नेपालगञ्जको हो भन्ने कुनै जानकारी आएन। त्यहाँ नेपालगञ्जमा धेरै अगाडि त्यति बेला पुलिसले चाहिँ एउटा चाहिँ मलाई जानकारी दियो कि यो व्यक्ति चाहिँ मानव तस्करीमा, मानव बेचबिखनमा चाहिँ लिप्त भएको व्यक्ति हो र यो मानिस नेपालगञ्जको होइन, यो धेरै अगाडि यसको बारेमा यहाँ पनि मुद्दा आएको छ, यसले विवाह गरेर मुम्बई लान्छ, बेच्छ भनेर।
हजुर। त्यहाँ पुगिसक्नु भएपछि चाहिँ तपाईँले थाहा पाउनुभयो?
त्यहाँ पुगिसकेपछि मलाई थाहा भयो कि मायालाई चाहिँ बिहा गरेर चाहिँ बेच्नु लगेको रहेछ मुम्बईमा।
हजुर हजुर।
यो कथा त्यहाँ बन्द भयो। म अलमल्ल परेँ। म फेरि घरमा आएर उसको माइती घरमा सुनाएँ, सबै छक्कै परे। त्यसपछि मेरो आफ्नो मिसनरी काममा जुन कामको साथसाथमा म एउटा the mail box club भन्ने एउटा मिनिस्ट्री थियो, त्यो मिनिस्ट्रीको मार्फतबाट अन्डर चर्च प्रोग्राम हो,
हजुर
मलाई एउटा सेमिनारमा बोलायो मुम्बई। मुम्बईमा गएँ म, काठमाडौँबाट पनि गएँ, बाहिरका साथीहरू पनि आए, अनि इन्डियाबाट हैदराबादबाट र यो क्षेत्रबाट चाहिँ रिप्रेजेन्टेटिभको रूपमा हैदराबादको साथीहरू म थियौँ। सेमिनार सकेको पछि मेरो साथीले मलाई केही अलिकति रकम दिनुभएको थियो। त्यो टाइममा त्यो रकम सफिसियन्ट थियो।
भन्नुभयो 3 दिनको पछि तिम्रो फ्लाइट छ, तिमी बागडोग्रा जानु सक्छौ र यहाँ होटलमा बस्नुको लागि खर्च सब मैले पे गरेको छु, अब तिम्रो 3 दिन छ मुम्बईकोमा भनेर मलाई मुम्बईको एउटा सानो गाडी हायरमा लिएर घुम्नु सक्छ भनेर पनि सपोर्ट गरे। त्यसपछि जो ड्राइभर थियो, 3 दिनसम्म सेमिनारमा हामीले प्रयोग गरेको ड्राइभर, उसँग मेरो फ्रेन्डसिप भएको थियो, ऊ बिहारको ड्राइभर थियो। उसले मलाई के भन्यो भने अब म तपाईँलाई घुमाइदिन्छु हिरो हिरोइनको घरहरू मुम्बई भन्यो। मलाई इन्ट्रेस्ट छैन। अन्त उसले मुम्बई सबै जग्गा घुमाइसकेपछि उसले मलाई के भन्यो कि पुणे जाउँ, त्यहाँ तपाईँको कम्युनिटीको नेपाली भाषामा बोल्ने थुप्रो मान्छे छ, जाउँ। अब पुणे कहाँ हो मलाई थाहा छैन। अन्त हामी पुणेमा लाग्यौँ। पुणेको जुन गल्ली जुन जग्गामा पुग्यौँ त्यहाँ मलाई अलिकति त्यहाँको लाइफस्टाइल जीवनशैली देखेर मलाई ठिक लागेन। त्यहाँ नेपाली भाषा बोलिन्थ्यो, केही मात्रामा बङ्गाली बोलेको पनि सुने, तर नेपालबाट धेरै युवतीहरूलाई मैले त्यहाँ देखेँ। उनीहरूको कपडा पहिना, यो पहिरनहरू जो छ, उनीहरूको मेकअप देख्दा मलाई अलिकति अप्ठ्यारो लाग्यो त्यो ठाउँमा म जानु।
हजुर हजुर
अनि मेरो लागि पहिलोचोटि यो के हो कस्तो, त्यहाँ नेपाली गीत बजिरहेछ क्यासेट।
हजुर हजुर
अन्त जुन जग्गामा मलाई मेरो ड्राइभर साथीले लगेको थियो त्यहाँको एउटा दिदीसँग मलाई परिचय गराए। मलाई दिदीले भन्नु कहाँबाट आउनुभयो, मैले दार्जिलिङबाट। उहाँ चाहिँ पोखराको हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ त्यहाँ दिदीबहिनीहरूलाई छोरी चेलीहरूलाई राख्दो रहेछ।
हजुर हजुर
त्यो सबै कुराहरू बुझ्दाखेरि अनि मलाई थाहा भयो कि नेपालबाट छोरी चेलीहरू कहीँबाट पनि ल्याएर चाहिँ त्यहाँ देहकर्मी, यौन देहकर्मी बनाउँदो रहेछ।
हजुर हजुर।
अनि जुन शब्द हामीले त्यति बेला प्रयोग गर्थ्यौँ त्यो अहिले त्यो शब्द हामी प्रयोग गर्दैनौँ, यौनकर्मी भन्छौँ। ती सबैलाई यो धन्दामा ती दिदीले ल्याएर राखेका रहेछन्। अझै पछि पछिको गल्लीमा कति हो कति हो, कति थिए कति थिए।
यो ल्याउने दिदी चाहिँ नेपाली नै हो?
नेपाली, उहाँ पोखराको हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
पोखरा भनेर भन्नुभयो, अब पोखरा कुन जग्गा हो होइन, ढाँटेको पनि हुनसक्छ, तर नेपाली हुनुहुन्छ।
हजुर
अनि के भयो भन्दा पछि चाहिँ यो मैले चिया पिउँदै थिएँ त्यो समयमा राजु दाई भनेर पछाडिबाट आवाज दिएँ, हेरेँ, देखिनँ। एकछिनपछि फेरि कुममा हात राखेर एउटी बहिनी आइन्, मलाई चिन्नुभयो राजु दाई? मैले त चिन्नु सकिनँ, म अलमल्ल परेँ र पनि मैले उहाँलाई भने म ठिम्याउनु सकिनँ।
हजुर
अनि माया चिन्नुहुन्छ? माया माया भन्दा फेरि मलाई याहु मेसेन्जरको याद आयो। मेरो एउटा साथी थियो, याहु च्याटमा साथी थियो दमकको, तर त्यो मैले भन्नु सकेको छुइनँ।
हजुर हजुर।
कहाँको माया भन्नुहोस् त भन्दा उहाँले भन्नुभयो दमक। म सक भएँ त्यहाँनिर, म अत्ताले, म अलमल्ल परेँ। कहाँ बिहा भएको मेरो साथी 6 महिनाभन्दा अगाडि ज्यादा भइसकेको छ, कति वर्ष भइसक्यो फेला परेको छैन। अहिले अचानक पुनामा चाहिँ तपाईँको साथी म माया याहु मेसेन्जरमा हामी च्याट गर्थ्यौँ, तपाईँ मगनीको दिनमा दमकमा आउनु भएको थियो भन्दा त म त झसङ्गै भएँ त्यहाँ।
उहाँको त्यो समयमा रूप रङ सबै परिवर्तन भइसकेको थियो।
सबै चेन्ज। दमकमा हुँदा उहाँको हुलिया अर्कै थियो, यहाँ मैले अर्कै देख्दैछु।
हजुर हजुर
अचानक हेर्दा मैले चिन्नु पनि सकिनँ। उहाँले मलाई त्यति बेला भन्नुभयो तपाईँलाई म सबै कुरा भन्छु, तपाईँ एकछिन आउनुहोस् भन्दा उहाँले मलाई लानुभयो।
हजुर
तर त्यति बेला ड्राइभरले मलाई पहिल्यै भनेको थियो आउँदा कि त्यहाँ कसैले हात समातेर कहीँ लग्यो या कहीँ बोलायो नजानु। त्यो ड्राइभरले पनि मलाई स्पष्ट भनेको छैन कि यो धन्दाबाजी एरिया हो, यहाँ धन्दा हुन्छ। जब म मायासँग गएँ भित्र कोठामा मायाले मलाई बताइन् कि यो हाम्रो नेपालीमा या हिन्दी कल्चरमा त्यो शब्द बोल्ने छ, त्यो म प्रयोगै गर्दिनँ।
हजुर
मायाले सिधै भनिन् कि यो क्षेत्र हो, यो जग्गा हो, यो यहाँ हर दिन गैर मर्दसँग सुत्नुपर्छ यहाँ। म त अलमल परेँ, मेरो ब्रेन मेच्योर भएको छैन सामाजिकमा, यो के काम हो भन्दा मलाई बिहा गरेर जुन केटासँग मैले मन पराएको थिएँ, मगनी भएपछि जसले ल्याए मलाई मुम्बईमा ल्याए, मुम्बईबाट चाहिँ पुनामा ल्याएर चाहिँ ऊ यहाँबाट भाग्यो, मलाई यहाँ बेचेर गएको छ। त्यति बेला म अझै सक भएँ कि कसरी बेच्छ, यो सक्यो कुरा। त्यसपछि मायाले भने मलाई यहाँबाट लानु सक्छ भने लानुहोस्, कसरी लाने? मैले भने जाउँ, गाडी ल्याएको छु जाउँ। तर त्यति सजिलो थिएन कि उसलाई त्यहाँबाट उठाएर गाडीमा हालेर लानु, त्यो अर्काको जग्गा हो।
हजुर हजुर
ड्राइभरले भन्दैछ म लानु सक्दिनँ, मैले भन्दैछु मेरो साथी हो म लान्छु, ड्राइभरले भन्छ म सक्दिनँ, यहाँ मार खान्छ।
हजुर
हुनु पनि हो त्यो, किनभने त्यो जग्गाको लागि म अननोन मान्छे हो, एकदमै नयाँ मान्छे हो।
त्यसपछि ड्राइभरले मलाई एउटा सहयोग गरेको छ कि 2-3 हजार रुपियाँ केही समय घुमाउनुको लागि भनेर केटीलाई तपाईँले लानु सक्नुहुन्छ, तर 2-3 हजार रुपियाँ दिनु। अब 2-3 हजार रुपियाँ दिनु मेरो लागि त ठुलो कुरा हो, फेरि म किन दिनु? ऊ बस्नु मान्दैन त म लान्छु उसलाई, ऊ जान्छु भन्दैछ।
हजुर हजुर।
पछि मलाई त्यहाँ त्यो ड्राइभरले र यो मायाले मलाई सबै कुरा बताए कि यहाँ खतरा छ, जुन खतरा बारेमा म बिल्कुल अन्जान छु। त्यसपछि केही रकम ड्राइभरले दिएर म बाहिर छु, ड्राइभरले आफू क्लाइन्ट बनेर यो बहिनीलाई गाडीमा हालेर, गाडी पनि त्यहाँ छैन, बाहिर छ, हालेर चुपचापले मुम्बई ल्याइ पुऱ्याएँ।
हजुर हजुर।
मुम्बईमा ल्याइ पुऱ्याइसकेपछि एउटा क्याथोलिक मिसनको गेस्ट हाउस थियो, त्यो गेस्ट हाउसमा मायालाई मैले राखेँ, म होटलमा बसेँ। त्यसपछि 2 दिनको पछि त फ्लाइट थियो, त्यो फ्लाइट मैले क्यान्सल गरेँ। नयाँ टिकट हामी दुईजनालाई बनाएर हामी बागडोग्रामा आइपुग्यौँ।
हजुर
बागडोग्रामा आइसकेपछि अटो रिक्सामा, त्यति बेला अटो देख्दैन थियो यहाँ, अटो रिक्साको मार्फतबाट बिहार मोडमा पुग्यौँ। त्यहाँबाट बाई बस पानी ट्याङ्की, पानी ट्याङ्कीमा पुग्दा होइन बागडोग्रा एयरपोर्टमै उसको अवस्था बिग्रेको थियो।
हजुर
अवस्था बिग्रेको कारणले गर्दाखेरि मैले पानी ट्याङ्कीको एउटा चर्चमा त्यहाँको पास्टरलाई भनेर निवेदन गरेँ, केही दिनको लागि राखिदिनुहोस्, म आउँदैछु, यसको भरपाई म दिन्छु, उसको घरमा जान्छु, खबर दिन्छु, बाउआमा आउँछ लान्छ भन्दा पास्टरले त्यो बहिनीलाई त्यहाँ राखिन्। 3-4 दिन हुँदाखेरि पनि म आउनु सकिनँ, म वीरगन्ज गएँ, तर अब ढुक्क त भएँ, घरमा मैले खबर गर्दै, तर घरको मान्छेले छोरी हामी राख्दैनौँ भन्छ।
हजुर
किन मैले त्यहाँ एउटा गल्ती के गरेँ, छोरीलाई मैले कहाँबाट लिएर आएँ सबै सुनाइदिएँ, नसुनाउनु पर्ने कुरा सुनाइदिएँ।
हजुर
बाउआमा रुनु थाले, हामीलाई चाहिएन अब भन्नु थाले। तर यो बहिनीसँग मेरो बात त्यति बेलासम्म चल्यो जब मैले चर्चमा केही समयको लागि राख्नुको लागि मैले भनेको थिएँ। राखेको 3 दिनपछि म आएँ। आउँदा पास्टरले भन्नुभयो, बहिनी नर्थ बेङ्गाल यो मेडिकल कलेजमा छ। के भयो भन्दाखेरि खोइ त्यो त हामी बुझ्नु सक्दैनौँ, यहाँ साह्रो पऱ्यो, हस्पिटल लगेछ। हस्पिटलमा नर्थ बेङ्गाल मेडिकल कलेजमा आउँदाखेरि त्यहाँ थाहा भयो HIV भएको रहेछ, मरि पनि सकेको थियो।
हजुर।
त्यो मायाको अन्तिम सासमा त म थिइनँ, तर पुनाबाट मुम्बई, मुम्बईबाट बागडोग्रामा आउँदा, बागडोग्रा पनि दिल्ली भैयाबाट आउँदा मैले मायालाई एउटा कुरा भनेको थिएँ कि अब म गाउँ गाउँमा जानेछु कि विवाहको नाममा जसले बिहा गरेर बाहिर जाउँ, नोकरीको नाममा झाँसा दिन्छ, यसको खिलाफमा म अब आवाज उठाउनेछु। म भन्नेछु गाउँ गाउँमा गएर कि विवाहको नाममा कोही पनि मङ्गेतर आयो भने बिना जानकारी विवाह नगर्नु। किनभने मैले थाहा पाएँ मायालाई पनि विवाह गरेर लिएर गएर मुम्बईको देहकर्मी देह धन्दामा बेचिदिएको। त्यसपछि मैले मायालाई प्रमिस पनि गरेँ, म अब गाउँ गाउँमा जानेछु। त्यति बेला मैले एउटा निर्णय लिएँ कि मानव सेवा गर्नु पनि परमेश्वरले चाहनुहुन्छ। अब म पास्टर या मिसनरीको रूपबाट होइन, अब मानिसको घर घरमा गएर म मानव तस्करको विरुद्धमा म आवाज दिनेछु, उनीहरूलाई बचाउने म काम गर्नेछु भनेर मैले त्यही दिन प्रमिस गरेँ।
त्यहाँदेखि चाहिँ तपाईँको यो डुवर्स एक्सप्रेस मेलको काम सुरु भयो।
एक्सप्रेस मेल सुरु भएको।
र अहिले तपाईँले जुन प्रकारले मायाको कुराहरू सुनाइराख्नु भएको थियो, म पनि अति नै भावुक बनिरहेको छु। हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको भ्युवर्सहरू पनि यो कथाले सायद भावुक नै भइराख्नु भएको छ। र यो एउटा तरिका होला सायद मानव तस्करीको। र तपाईँले आफ्नो यति लामो अवधिमा मानव तस्करी कुन कुन तरिकाले भइरहेको छ भन्ने कुराहरू अनुभव गर्नुभयो। मायाको कथा त एकातिर भयो, अन्य तरिकाहरू चाहिँ कसरी चाहिँ मानिसहरूले तस्करी गरिरहेको हुन्छ?
ज्यू हेर्नुहोस्, अहिले पनि माया बितेर त गइन्, मायाको मृत्यु र मायाको जीवनको घटनाको कारणले गर्दाखेरि म यो लाइनमा आएँ।
हजुर
म ठुलो प्रेरित भएँ मायाबाट। तर कुरो के छ भने आज पनि माया जस्ताहरू थुप्रै रेड लाइटमा या रेड लाइटदेखि बाहिर थुप्रै छोरी चेलीहरू छन्।
हजुर हजुर।
मायाको समयमा याहु मेसेन्जर एउटा थियो सोसियल मिडिया, वर्तमानमा Facebook, WhatsApp, Instagram, missed call, यो सबैको कारणले गर्दाखेरि धेरै छोरी चेलीहरू यसको शिकार भएको छ। हाम्रोमा पुख्ता सबुत छ। गेमको कारण इन्टरनेटको माध्यमबाट आज वर्तमानमा थुप्रै माया, रिना, करुणा यस्ता थुप्रो नामको छोरी चेलीहरू ट्राफिकिङ भएको छ।
त्यति बेला याहु मेसेन्जर थियो एउटा, मैले एउटा थाहा पाएँ।
हजुर।
बिना मेसेन्जर या त यो के अरे इन्टरनेटको जमाना थिएन र पनि धेरै त्यति बेला ट्राफिकिङ भएको थियो भने वर्तमानमा सोसियल मिडियाको मार्फतबाट अझै बढी मात्रामा ट्राफिकिङ भएको छ।
हजुर।
यो छोरी चेलीहरूले कहिले बुझ्ने हो? एउटा मिस कल आउँदा पनि कल ब्याक गर्ने, फ्रेन्डसिप गर्ने, वाट्सएपमा या त इन्टरनेटको 140, 200, 300 रुपियाँको रिचार्ज गरिदिँदा उसँग फ्रेन्डसिप गर्ने, उसलाई लगेर फेरि बेचिदिने, यो खतरा हो।
हजुर। र राजुजी, तपाईँले अहिले भनिराख्नु भएको छ कि वर्तमान समयमा पनि हाम्रो छोरी चेलीहरू मानव तस्करीको शिकार बनिरहेको छ अनि पुरा नर्थ बेङ्गाल अनि सिक्किमबाट अझ धेरै भइरहेको छ भन्ने कुरा, र यो कसरी भइरहेको छ र तपाईँहरूले अहिले पनि यो विषयमा नै काम गरिराख्नु भएको छ?
ज्यू, अहिले पनि हामी एक्टिभ छौँ, काम गरिरहेका छौँ मानव तस्करको विरुद्धमा। अरू संस्थाहरू पनि छन्। कसरी हुन्छ भन्दाखेरि वर्तमानमा चाहिँ सोसियल मिडियाको कारणले गर्दाखेरि ट्राफिकिङ हुँदैछ। सोसियल मिडिया इजी छ ट्राफिकिङ हुनुको लागि।
हजुर।
जो ट्राफिकिङ हुँदैछ उसलाई थाहा हुँदैन कि म ट्राफिकिङ हुँदैछु, उसको लागि त सपना हो। एक्जाम्पल दिन्छु, ऊ कोही ट्राफिकरसँग उसको च्याटिङ हुँदैछ, उसले सलमान खान, आमिर खान देख्ला, तर बेचिसकेपछि मात्र थाहा हुन्छ कि त्यहाँ कादर खान हुन्छ, होइन?
हजुर। हजुर।
त्यसले गर्दाखेरि सोसियल मिडियाको मार्फतबाट जो सुकैसँग फ्रेन्डसिप गर्नु, मिसकल, फेसबुक, वाट्सएप, यी सबै छोरी चेलीहरूको लागि घातक हो। आजसम्म हामीले जति केस देखेका छौँ, मिसकल, फेसबुक र वाट्सएपको कारणले गर्दा ट्राफिकिङ भएको हामीले देखेका छौँ, हाम्रोमा प्रमाण छ। त्यसकारण छोरी चेलीहरूलाई, छोराहरू पनि ट्राफिकिङ हुन्छन्, तर छोरी चेलीहरूले आफ्नो बुवा आमालाई माया गर्ने हो भने, आफ्नो बुवा आमाको नाक नकाट्ने हो भने चाहिँ यो सोसियल मिडियामा भएको फ्रेन्डसिपबाट बाँच्नु पर्यो, नत्र भने छैन,
हजुर। व्यक्तिगत रूपमा जसलाई चिन्दैन उनीहरूसँग सम्पर्कमा नआएको असल हो।
खतरा, खतरा हो, खतरा हो।
हजुर।
उत्तर प्रदेशको कुशीनगरको केटासँग अलिपुरद्वारको एउटा केटीको फ्रेन्डसिप हुन्छ फेसबुकबाट, त्यसपछि गेमबाट उसले I love you, उसले I love you to, होइन?
हजुर।
I love UCO spelling उसलाई थाहा छैन, तर फेसबुक, सोसियल मिडिया र इन्टरनेटको गेमको कारणले गर्दा कुशीनगर युपी अलिपुरद्वारको केटी फ्रेन्डसिप हुने, अनि गएर उसलाई बेचिदिने डान्समा, लौन्डा डान्समा।
हजुर। हजुर। हजुर।
यसलाई ट्राफिकिङ नभनेर के भन्ने? यो प्रेम हो? यो प्रेम होइन, होइन?
प्रेम त होइन। हजुर।
प्रेम होइन, विवाह हुँदैन त्यहाँ, त्यहाँ बेचिन्छ। उसले नचाहेको डान्स गर्नु पर्यो त्यहाँ, त्यो घर होइन। बेचिसकेपछि वापस आउने उसकोमा कुनै सम्भावनै छैन।
हजुर।
त्यसकारण म सबै छोरी चेलीहरूलाई आग्रह गर्छु, वेस्टर्न हुने काम नगरौँ। फेसबुक मेसेन्जरमा आएर या त कुनै पनि मिस कलहरूमा नि आफूलाई एडभान्टेजमा लगेर चाहिँ ट्राफिकिङ हुने बाटो आफैले नबनाऊ।
हजुर। यो चाहिँ रोकथाम गर्नुको लागि सायद सबैभन्दा महत्त्वपूर्ण उपाय पनि हुनसक्छ।
उपाय यो पनि हो, बाउआमा पनि हो। बाउआमाले पनि छोराछोरीलाई याद गर्नु पर्यो कि उसको छोरीहरूको च्याटिङ कोसँग हुँदैछ, होइन? सिरक ओढेर, ब्ल्याङ्केट ओढेर, टोइलेटमा काहीँ गरेर च्याटिङ हुँदैछ, टाइम स्पेन्ड गर्दैछ सोसियल मिडियामा, बाउआमाले पनि याद गर्नुपर्छ।
यो कुरा सायद आज हाम्रो भ्युवर्सहरूले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, अति नै महत्त्वपूर्ण कुरा हो। सोसियल मिडियाको कारणले गर्दा अहिले हामी नजिकैको मानिसहरूसँग बातचित गर्ने हाम्रो समय हुँदैन भने देश विदेशको मानिसहरूसँग चाहिँ हामी नजदिकतामा आइरहेको हुन्छौँ।
पक्का कुरा हो।
व्यक्तिगत रूपमा हामीले जसलाई चिनेका हुँदैनौँ, जानेका हुँदैनौँ, उनीहरूसँग हामीले सम्बन्ध अलिकति टाढो गरेको नै असल हुन्छ भन्ने कुरा तपाईँले असल मेसेज दिइराख्नु भएको छ। र अब धेरै समय पनि बितिसकेको छ, म अन्ततिर आइसकेको छु। अहिले वर्तमान समयमा डुवर्स एक्सप्रेस मेलले अनि तपाईँको संस्थाबाट, तपाईँ आफै फाउन्डर पनि हुनुहुन्छ, माया जस्तै अन्य कुनै वर्तमान समयमा उद्धार गरेको कुनै एउटा कथाहरू छ?
ती छोरीहरूको नाम म भन्न सक्दिनँ,
हजुर।
धेरै छन्। बितेको सप्ताहमा हाम्रो छिमेकी जिल्लामा छोरी ल्याइयो उद्धार भएर, जसलाई चाहिँ राम्रो कामको प्रलोभन दिएर दिल्लीमा काम पाइन्छ भनेर उसलाई लिएर गए। अलिपुरद्वार डिस्ट्रिक्टको पुलिसले हामीलाई जानकारी दिनुभयो। यसमा अलिपुरद्वार डिस्ट्रिक्टको पुलिस र हाम्रो संस्थाको समन्वय मिलेर, एकअर्कासँग मिलेर दिल्लीमा हामीले पार्टनर एनजिओहरूसँग सेयर गर्दाखेरि इमिडिएटली छोरीको उद्धार पनि भयो, जसलाई हामीले घरमा ल्यायौँ। अहिले छोरीको फलोअप हामी गर्दैछौँ।
हजुर।
अहिले छोरी बदलेको छ। यस्तो मात्रै नभएर धेरै यस्तो कुरो छ, केवल अलिपुरद्वार होइन, जलपाइगुडी डिस्ट्रिक्ट हिजो अस्ति एउटा छोरी ल्यायो, थुप्रो आज पनि एउटा छोरी ट्रेनमा आउँदैछिन्, तिनको पनि उद्धार भयो।
भनेपछि दिन प्रतिदिनै मानव तस्करीको जुन प्रकारको केसेसहरू चाहिँ तपाईँहरूसँग आइ नै रहेको हुन्छ।
ज्यू, आइ नै रहेको छ।
र अहिले तपाईँले भनिराख्नु भएको छ होइन, हाम्रै छिमेकी राज्यको छोरीहरू पनि घर फर्केर आइरहेको छ। अघि मायाको कुरा गरिराख्नु भएको थियो, मायालाई त आफ्नो परिवारले पनि लत्याइदिए, स्वीकारेन र एउटा उहाँको अन्तिम अवस्थामा पनि सायद उहाँ अलगै भएर नै टाढो, सबैदेखि टाढो भएर नै उहाँ मृत्युशैयामा पुग्नुभयो।
ज्यू,
र अहिले वर्तमान समयमा चाहिँ छोरीहरूलाई परिवारले के अँगालिरहेको छ, उद्धार भएको छोरीहरूलाई?
कति छोरी छिन् 2 दिनको पछि आफ्नै घरको बाउ आमाले पनि लतार्ने भएको छ, हैन। छोरी हराउँदा उद्धारको लागि निवेदन गर्थे पुलिसलाई, संस्थालाई। जब छोरी आए एक हप्ता 2 हप्ताको बादमा त्यही छोरीलाई फेरि ताडना दिने पनि हामीले देखेका छौँ। तँ गइस्, तेरो लागि हामीले टाउको दुखायौँ, थाना जानु पर्यो, बदनामी सहनु पर्यो, अहिले आइस के ल्याइस्, हैन? त्यो के ल्याइस् के भनेको सबभन्दा ठुलो त उसको छोरी आएको छ घरमा, यो कुरोलाई उनीहरूले मान्दैन।
हजुर
कतिजनाले आइसकेपछि बदनामीको कारणले गर्दाखेरि छोरीहरूलाई एक्सेप्ट गर्न चाहँदैन, अनि कोहीले चाहिँ चाहन्छ छोरी आओस्, आइसकेपछि फेरि ताडना दिइरहने, घोची बस्ने, त्यो छोरी फेरि त्यहाँ दोबारा बस्न चाहँदैन।
हजुर। र अहिले यो कुराहरू, तितो कुराहरू बताइराख्नु भएको छ होइन, हाम्रो समाजको वास्तविकता र ट्राफिकिङ, तस्करीमा कसै पनि सायद मलाई लाग्छ हाम्रो छोरी चेलीहरू आफू इच्छाले गएको हुँदैन र फसिएको हुन्छ र घर परिवारमा फर्किसकेपछि उनीहरूलाई स्वीकार्नुपर्ने कुरा सायद हरेक परिवारको जिम्मेवारी बन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँहरूलाई हामीले अँगाल्नुपर्ने हुन्छ समाजले, परिवारले।
ज्यू,
र उनीहरूलाई नअँगालेको खण्डमा चाहिँ ती छोरीहरूलाई तपाईँहरूले कसरी देखरेख गर्नुहुन्छ, कुनै त्यसको लागि अल्टरनेटिभ आइडियाजहरू छ?
हामीले पहिला त समाजलाई, परिवारलाई, व्यक्तिलाई चाहिँ पहिला हामीले चेतना दिनु परेको छ। तपाईँको सम्पत्ति हो, तपाईँको छोरी हो। सानोमा तपाईँको दुध चुस्दाखेरि, जन्माउँदाखेरि तपाईँको श्रीमान श्रीमतीले त्यो छोरीको लागि कति खुसी मनाएको थियो, त्यही छोरी सम्झिनु, हैन?
हजुर हजुर
कुनै समयमा उसको आमा र बाउले पनि बदमासी गरेको थियो होला नि त। यो छोरीले त जानेर त बदमासी गरेको होइन नि त, ऊ फसिएकी हो। उसलाई उद्धार गर्न, उसलाई घरमा संरक्षित रूपमा राख्नुको लागि प्रत्येक बाउ आमाको जिम्मेवारी छ, संस्थाको होइन, बाउ आमा, होइन?
हजुर हजुर। साँच्चै नै आज बाबुआमाको, परिवारको अति नै ठुलो भूमिका रहन्छ। जसरी उहाँले भनिराख्नु भएको छ, मानव तस्करी, छोरीहरू त्यसै आफ्नो इच्छाले गएको हुँदैन, उनीहरू फसेको हुन्छ, फर्की आइसकेपछि उनीहरूलाई हामीले अँगाल्नुपर्ने अवश्य पनि हुन्छ। र यो मानव तस्करी तपाईँको आफ्नो विचारमा यति लामो अवधिदेखि तपाईँ काम गरिराख्नु भएको छ, लगभग 2000 सालदेखि नै तपाईँले मलाई केही समय अघि पनि भनिराख्नु भएको थियो, र यसलाई रोकथाम गर्नुको लागि चाहिँ के कस्तो सतर्कता हामी हरेकले चाहिँ अपनाउन सक्छौँ होला ताकि यो मानव तस्करी चाहिँ कम होस् भन्ने कुरा कस्तो लाग्छ?
एउटा त सबैभन्दा ठुलो छ जागरुकता, एवारनेस।
हजुर
एवारनेस चाहिँ कस्तो भन्नाले ब्यानर टाङ्यो, आज बोल्यो, फुक्यो, हिँड्यो, त्यो होइन। यस्तो सुपर डाइनामिक एवारनेस हुनु पर्यो ताकि सबैको आँखा र कानमा त्यो शब्द पुग्नु पर्यो, ताकि एवारनेस गर्ने जनचेतना यो सबै भन्ने व्यक्तिहरूले बताएका कुराहरू, चाहे प्रशासनबाट होस् चाहे संस्थाबाट होस्, भनेका कुराहरूले चाहिँ उनले कानमा हालेका छन् भने कहीँबाट मिसकल आयो भने पनि अलिकति जोगिनु सक्छ, बाँच्छन् उनीहरू।
हजुर
अनि सबै ट्राफिकिङ भएकोहरू सबै रेड लाइटमै जान्छन्, यो होइन। ट्राफिकिङ घरेलु नौकरको लागि पनि गर्छन्, बन्डेड लेबरको लागि पनि गर्छन्, धेरै काममा प्रयोग गरिन्छ। छाला यो फिलाको मासु, होइन, किडनीको लागि, लिभर, यी सबैको लागि पनि मानिसहरूले ट्राफिकिङ गर्ने गर्दछ। अनि त्यसकारण ट्राफिकिङ भनेको मात्र हामीले त्यो कुरालाई नमानौँ, ओसार पसारको कुरा छ, ट्राफिकिङ छ त्यहाँ, होइन, बेचबिखनको कुराहरू छ, तस्करीको कुरा छ। तस्करी अनि बेचबिखन फरक कुरा हो। धेरैजनाले चाहिँ खालि मानव तस्करीको कुरा गर्छन्, बेचबिखनको कुरा गर्दैन। तस्करी भनेको चाहिँ लुकाएर लानु हो, बेचबिखन भनेको चाहिँ बेच्नु हो।
हजुर
तस्करी भनेको स्मग्लिङ, ट्राफिकिङ हैन, मान्छेलाई पनि स्मग्लिङ गर्छ। हामी विदेशमा पनि देख्छौँ, नर्थ अमेरिका र साउथ अमेरिका, सेन्ट्रल अमेरिकाबाट तस्करी गर्छन् हैन। तर यहाँ म के कुरा गर्दैछु भने तस्करी मात्र कुरा होइन, यहाँ बेचबिखनको पनि कुरा छ, ओसार पसारका कुराहरू छन्। यसको विरुद्धमा सोसियल मिडिया होस्, समाज होस्, पुलिस प्रशासन होस्, स्कुलका शिक्षक शिक्षिका, टिचर जति पनि छ सबैजना अगाडि आउनु पर्यो।
तब चाहिँ यो मानव तस्करी अनि बेचबिखनको कुराहरू अलिक कम हुन्छ जस्तो तपाईँलाई लाग्छ?
यो समयले बताउँछ, यो हामीले बताएर कसैले बताएर हुँदैन।
र अब तपाईँले यो कुरालाई कहिलेसम्म तपाईँले अगाडि बढाउने निर्णय लिनुभएको छ?
यो समयले। यस्तो छ, सुन्नुहोस्, म जबसम्म रहन्छु यो दुनियाँमा तबसम्म मेरो आवाज गाउँ गाउँमा जानेछ, मानव तस्करी, मानव बेचबिखन र ओसार पसारको विरुद्धमा।
हजुर। हजुर।
म गइसकेपछि मैले आफ्नो टिमलाई पनि तयारी पारेको छु, उनीहरूको पाला हो हैन।
हजुर हजुर।
हामीले नेटवर्कमा हामीले भोलिन्टियरहरूलाई थुपारेका छौँ, जग्गा जग्गामा थुपारेका छौँ। मै जस्तो हुन्छ भन्ने पनि होइन, मभन्दा राम्रो पनि त टिम होला।
हजुर।
उनीहरूले कसरी हुन्छ, जनचेतना ल्याएर हुन्छ कि कसरी हुन्छ, मानव तस्कर, मानव बेचबिखन र यो ओसार पसारको विरुद्धमा अब नयाँ मित्रहरूले काम गर्नेछ।
जुन प्रकारले तपाईँले यो विषयमा काम गरिराख्नु भएको छ, यति लामो अवधिदेखि काम गरिराख्नु भएको छ र जबसम्म मेरो सास रहनेछ तबसम्म म काम गरि नै रहनेछु भन्ने जुन चाहिँ तपाईँले ठान्नुभएको छ, यो अघिबाट नै प्रशंसा योग्यको काम छ। अनि म ईश्वरसँग यो पनि कामना गर्छु कि राजु नेपाली जस्तै धेरै धेरै हाम्रो समाजमा चेतना फैलाउने अनि समाजको हितको काम गर्ने व्यक्तित्वहरू जन्मिएको हुनुपर्छ। र अब जाँदा जाँदा हामीलाई हेरिराख्नु भएको जति पनि आज भ्युवर्सहरू हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको भ्युवर्सहरू हुनुहुन्छ, उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म प्रत्येक आमा बुवालाई म यही भन्न चाहन्छु कि छोराछोरी तपाईँको अमानत हो, तपाईँको सम्पत्ति हो। आफ्नो अमानतलाई, आफ्नो सम्पत्तिलाई कसरी सुरक्षा राख्न सक्छ यो मैले तपाईँलाई सिकाउनु पर्दैन। तर तपाईँका छोरीहरू, तपाईँका छोराहरूको सङ्गत, कोसँग च्याटिङ गर्दैछ, कोसँग बात गर्दैछ, तपाईँले ध्यान दिनुहोस्। केवल समाजको मात्र दायित्व होइन, मातापितादेखि लिएर समाजदेखि लिएर ती छोराछोरी सबैको एउटा आफ्नो जिम्मेवारी छ। त्यसकारण समाज अगाडि आउनु पर्यो, जनचेतना फैलाउनुहोस्। समाजमा तपाईँ हुनुहुन्छ के ठेगान, भोलि तपाईँका छोराछोरी पनि तस्कर, मानव बेचबिखनको शिकार नहोस्। त्यसकारण स्वास्थ्य समाज तपाईँले बनाउनुहोस्, मानव तस्कर रहितको एउटा परिवार तपाईँले सृजना गर्नुहोस्। मबाट केटाकेटीहरूलाई म निवेदन गर्छु कि अन्जान व्यक्तिसँग मिसकल, फेसबुक, वाट्सएप या त मेसेन्जरसँग, बाहिरका मानिससँग फ्रेन्डसिप नगर्नुहोस्। यसले तपाईँलाई घातक बनाउनेछ, घातक हुनेछ तपाईँको निम्ति। त्यसकारण आफू बच्नको लागि, समाजलाई बचाउनको लागि र आफ्नो बुवा आमाको आँखाबाट आँसु नझार्नको लागि हो भने हजुरको हातमा छ।
हुन्छ राजुजी, तपाईँले अति नै मिठो सन्देश हाम्रो भ्युवर्सहरूलाई दिनुभएको छ। अवश्य पनि हामीलाई हेरिराख्नु भएको सम्पूर्ण हाम्रो भ्युवर्सहरूले, जसमा टिनेजर्सहरू पनि छ, यङ्स्टरहरू पनि छ, आमा बाबु अनि बोजू बाजेहरूले पनि हेरिराख्नु भएको छ, अवश्य पनि तपाईँको कुरालाई कानदेखि मनसम्म लानेछ भनिकन म निश्चय जान्दछु। आज दिनुभएको समय अनि तपाईँले बताउनु भएको स्टोरिजको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, धेरै धन्यवाद।
मायाको जस्तै कथा हाम्रो समाजका छोरी चेलीहरूमध्ये कसैमा पनि फेरि नदोहोरियोस्। मानव तस्करी भन्ने कुरा जराबाट नै उखालिएर फ्याँकेको हुनुपर्छ। मानव तस्करी तपाईँको वरिपरि, तपाईँको समाजमा कुनै पनि समयमा हुनसक्छ। यसैले हामी सतर्क हौँ, सचेत हौँ। हवस् त, अहिले पनि म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि रियल पिपल रियल स्टोरिजको अर्को श्रृङ्खलामा तपाईँहरूको माझमा आउने नै छु। तबसम्म हेर्दै गर्नुहोस् पेटसिप।